अच्छा।
कहिलेदेखि हरायो?
4 दिन भयो।
4 दिन।
29 गते 18मा भएको अरे बिहान।
बस्ने घर चाहिँ कहाँ थियो?
गणेश टोल हो।
बस्ने गणेश।
सुशीला लामा
अँ, मेरो जेठाजुको छोरी हो।
कति वर्ष हुनुभयो थियो?
39 वर्ष भयो। होइन दिदी?
39 वर्ष। यो हराएको 4 दिनपछि बल्ल आज खोज्ने कसरी?
त्यही दिनदेखि खोजेको हो नि।
ए खोजिरहेको छ।
त्यही दिनमा सबै सिसी क्यामेरा सबै यता सबै हेरियो। अनि भोलिपल्ट यहीँबाट यही रेस्क्यु गरेर त्यो माथिबाट चाहिँ यही उसबाट रेस्क्यु गरेर तल उ गर्नुभयो।
त्यो अगल्लो दिन पनि त्यहाँ खोज्यो।
अब अनि तल हिजो नि दिनभरि त्यो तल बस्यो। अनि अहिले तलबाट त्यो डुङ्गा बोट लिएर यहाँसम्म आएको।
यहाँ खस्यो भन्ने चाहिँ के जानकारी छ त्यस्तो?
सिसी क्यामेराबाट हेर्दाखेरि यहाँ झरेको देख्यो,
ए तल झरेको देख्यो, फर्केको छैन।
फर्केको छैन। घरदेखि नै सिसी क्यामेरामा हेरेर जम्मै यहाँ आएको देख्यो।
ए घरमा के त्यस्तो झगडा भएर विवाद भएर के?
होइन, त्यस्तो झगडा केही पनि त्यस्तो छैन, झगडा
सुशीला के भन्नुभयो?
लामा
तामाङ
सुशीला लामा,
लामा।
लामा।
लामा तामाङ।
के भयो भन त? त्यतै बस तिमी।
यसो खिच्छु के म नि केही भएन।
पोखराको यो सेती नदीमा एकजना महिला खसेपछि उनको अहिले यहाँ खोजी कार्य भइरहेको छ र सशस्त्र प्रहरी नेपाल प्रहरीको टोलीले यहाँ अहिले यो सेती नदीको महेन्द्र पुलको पुलमुनि खोजी कार्य गरिरहेको छ। यहाँ गोताखोरहरूको टिम, यो दक्ष जनशक्ति हो सशस्त्र प्रहरीको। र यहाँ अहिले डोरी मार्फत सेतीको यो गहिरो खोज छ, यहाँ गहिरो खोज छ। यो खोजमा जानका लागि डोरीको प्रयोग गरिराखिएको छ र सशस्त्र प्रहरीको टिमले काम गरिरहेको छ। उहाँहरू अहिले सेती नदीको तल जाने चाहिँ यो डोरीको मिलाइराख्नु भएको छ। यहाँ खोजी कार्य भइरहेको 4 दिनदेखि एकजना महिला पोखरा यो नालाको मुखमा बस्ने सुशीला लामा यहाँ सीसीटीभी क्यामेरामा यो सेती नदीतर्फ झरेको देखिएपछि सोही आधारमा खोजी गरिएको र करिब 4 दिन भइसक्यो उनी हराएको। खोजी निरन्तर भइरहेको छ। उनलाई अहिलेसम्म फेला पार्न भने सकिएको छैन।
होइन, मेरो अर्को मोबाइल हराएको थियो, अर्को भेटिएन, अर्को किनियो। होइन आमा, त्यही त हो।
कहाँसँग पुग्यो? तल पानीमा पुगेर हेर्ने हो कि कुनो खै के छ त्यहाँ?
तलबाट पनि आएको यहाँसम्म लुगा लिएर फेरि यहाँबाट पनि
ए अँ,
फर्कियो, डोरी ताने।
तलबाट नि भनेको खोला खोलै बोटबाट?
अझै अघि त डोरी पहिला भन्दा डोरी खसालेर नि आइ तानिसक्यो कि
ए हो र? यस्तो गहिरो खोजमा कसरी खोज्नु? अच्छा,
डोरी उँधो बेरिसक्यो। बोट भए त अघि तलैबाट फर्कियो नि, तलैबाट।
हिजो अस्ति पनि खोजिरहेको थियो।
हिजो अस्ति खोजेको नपाएको।
ए नपाएको।
त्यतिखेरदेखि खोजेको। ल जाऊ, होइन नमानिकन गयो नि हुन्छ। जा ल।
कहाँबाट रहेछ फदालेको?
अब देखिएन, त्यहाँबाट आएको देखियो।
माथिबाट
अब कताबाट फरालेको हो।
झरेको देखेको मात्रै होला नि, फडाले भने त्यस्तो त थाहा भएन नि।
होइन, डोरी लामो भएर होला दिदी, अघि दिएको डोरी। किनभने अघि डोरी
तपाईँहरू त सुशीला म्याडमको खोइ आफन्ती हो र? तपाईँ हो?
म त दाइको छोरी हो कि।
ए सुशीला हो? कति उमेरको हुनुहुन्थ्यो?
39 हो दिदी, 39 वर्ष।
के गर्नुहुन्थ्यो काम गर्ने?
त्यही काम त
घरेनी गृहिणी काम हुन्थ्यो।
बिहाको भएको नि होइन नि त।
हजुर, ए हो, यो पोखराको यो महेन्द्र पुलबाट एकजना पुलभन्दा केही तलपट्टिबाट एकजना महिला नदीमा खसेको हुन सक्ने आशंकाको आधारमा यहाँ खोजी कार्य चाहिँ भइरहेको छ। अहिले यो पुलमा यो हेर्नेहरूको भिड लागेको छ।